समस्या पठाउनु भएको छ विनोद शर्माजीले चितवनबाट। मैले केही दिन पहिले लिङ्गको साइज बढाउने दबाई खाएको थिएँ। दबाई खानुभन्दा पहिले लिङ्ग उत्तेजित हुन्थ्यो, तर एकपटक यौन सम्पर्क गरेपछि चाहना धेरै हुन्थ्यो, तर लिङ्ग उत्तेजित हुँदैन थियो। म अहिले साउदीमा 2 साल भयो। जब मैले लिङ्गको साइज बढाउने औषधि खाएँ, अत्याधिक मात्रामा लिङ्ग उत्तेजित भयो, तर धेरै टाउको दुख्ने भएर मैले त्यो औषधि खान छोडेँ र आजको दिनसम्म आउँदा बिस्तारै बिस्तारै लिङ्ग उत्तेजित कम हुँदै गयो र अहिले केही मात्रामा उत्तेजित हुन खोज्छ तर हुँदैन र लिङ्गमा चिप्लो पदार्थ निस्किरहेको हुन्छ। यो के भएको होला बताइदिनु होला भन्नुभएको छ। विनोदजी, अब तपाईँले यहाँ विभिन्न किसिमको प्रश्नहरू राख्नु भएको छ। जस्तो तपाईँले लिङ्गको साइज बढाउने औषधि प्रयोग गरेँ भन्नुभयो। लिङ्गको साइज बढाउनको लागि अहिलेसम्म कुनै पनि औषधि बनेको छैन, पत्ता लागेको छैन। त्यसकारणले विज्ञापनको भरमा लिङ्गको साइज बढाउनको लागि भनेर तपाईँले कुनै पनि त्यस्ता सामग्रीहरू प्रयोग नगर्नुहोला। र सबै साथीहरूले पनि यो कुरालाई ध्यान दिनुपर्छ कि लिङ्गको आकार बढाउने भनेर विज्ञापन देखेको सुनेको मात्रै भरमा जथाभावी औषधिहरू किनेर प्रयोग नगर्नुहोला। त्यसबाट फाइदाभन्दा बेफाइदा नै बढी हुन्छ। फाइदा त हुने नै भएन, बेफाइदा मात्रै हुन्छ। त्यसकारणले यस्ता सामग्रीहरू प्रयोग नगर्नुहोला। र भन्नुहुन्छ लिङ्ग उत्तेजित हुन्थ्यो, एकपटक यौन सम्पर्क गरेपछि चाहना भए पनि उत्तेजित हुँदैन थियो भन्नुभएको छ। अब एकचोटि यौन सम्पर्क गरिसकेपछि मनमा चाहना हुनु स्वाभाविक कुरा हो, तर लिङ्ग उत्तेजना हुनको लागि पर्याप्त समय हामीले पर्खिनुपर्छ। यो उमेर अनुसारले फरक हुँदै जान्छ। जस्तो 18-20 वर्षमा चाहिँ 1 घन्टापछि नै तयार हुन सक्छ कोही व्यक्ति। सबै कुरा नर्मल भएको अवस्थामा भन्नाले कुनै तनाव चिन्ता नभएको, थकान नभएको, शारीरिक मानसिक थकान नभएको, स्वस्थ अवस्थामा चाहिँ 18-20 वर्षको व्यक्तिले 1 घन्टापछि नै यौन सम्पर्क गर्न सक्छ, उसको लिङ्गमा कडापन आउन सक्छ। तर उमेर बढ्दै जाँदा त्यो ग्याप पनि बढ्दै जान्छ। 30को हाराहारी पुग्दाखेरि त्यो 2 घन्टा 3 घन्टा हुनसक्छ। त्यसै गरी 40तिर पुग्दा त्यो एक दिन पछि मात्रै उत्तेजना हुने पनि हुनसक्छ। त्यस कारणले यसरी क्रमिक रूपमा बढ्दै जान सक्छ। अब यदि तपाईँले एकचोटि यौन सम्पर्क गरेको तुरुन्तै फेरि चाहना राख्नुभयो र फेरि गर्न कोसिस गर्नुभयो भने त्यो बेलामा लिङ्गमा कडापन नआउनुलाई स्वाभाविक मान्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले कति ग्याप पछाडि, कति समयको अन्तराल पछाडि यौन सम्पर्क गर्ने प्रयास गर्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।